This is AB Filmy.
हास्यमणि पण्डित काका आउँछु भनेर गफ लाए, खोइ नआउने पो हुन् कि आज। यी यहाँ आएर चाहिँ माया लिएर बसे यत्रो बेर भइसक्यो बुढा। ओहो,
ए बाबु कुरेरै बसिरहेको छ होइन त?
म त कुर्दा कुर्दा झन्डै घर जान तयार भइसकेको थिएँ, यत्रो बेर लगाइदिने बुढा।
अहो, त्यो अब त्यो मन्दिरतिर कता कता घुम्दै घुम्दै दर्शन गर्दै आउँदा ढिला भएको, त यहाँ बसेको कुरो झन्डै बिर्स्या हेर।
अब मन्दिरमै आएर बसेँ मै झन्, यहीँ चाहिँ अब ठ्याक्कै भेट हुन्छ भनेर बिहान बिहानै पारेको छु अझ।
ओहो, बिहान बिहानै म नि त्यही बिहान बिहानै भनेरै आएको नि। अब
अनि कहाँ कता कता दुम्किया हो र यत्रो बेर लाग्यो त आउनलाई बुढा?
तेरि अब दर्शन गर्नु परेन, बाहुनको छोरो पण्डित जस्तो मान्छे हो नि त, मेरै भतिजो बाहुनको छोरो हुँदैन त भने कस्तो कुरा गरे।
अब म नि त बाहुनकै छोरो हो नि। अनि त
त्यही त पण्डित जस्तो मान्छे पूजाआजा गर्नु पऱ्यो। अब तिमीहरू पो धर्म संस्कृति सकियो नि, टिका लगाएको देखिनस् भने।
सक्यो सक्यो पूजा होइन त? ल ओके छ त नि।
ओहो, अनि ल ल ल के के कुरो हो काका भतिज बसेर मजाले कुरा गरौँ नि त।
हो त्यही कुरा गरौँ भनेर त बुढालाई बोलाएको।
ल
ल अलि यहाँ अब राम्रोसँग यहाँ हाम्रो चाहिँ दर्शकहरूले नि त हेर्नु पऱ्यो नि, अब परेन बुढा।
ए ए ए ए दर्शकहरूलाई पनि देखाउनु पऱ्यो पऱ्यो।
अन्त हो ल के छ हालखबर आजभोलि के के हुँदैछ?
अब के हुँदैछ भन्नु, सबैतिर राम्रै छ अहिलेसम्म त। अब त्यही एउटा मात्र पिर हो, बुढी अडिन गइहाली, अरू त सबै ठिक छ, राम्रो छ।
तिमी नागो बुढा
ओहो, अनि
एउटा भएको बुढीलाई समेत अडाउन सकेनौ। ल तिम्रो केही काम छैन, मलाई भतिज भन्न छोडिदियो भयो आजबाट, केही काम छैन हो भने।
कहाँबाट छोड्नु, छोड्न हुन्छ आफ्नो भतिजालाई भतिज भन्न भने।
एउटा बुढी त अडाउन नसक्नेले मलाई कहाँको चाहिँ भतिज भन्ने, नातै आजबाट सक्यो है, तोडिदिउँ।
अब अडाउनु त सकिएन नि, अब जति माया गरे नि बसिन।
खासमा सुटुक्क सुटुक्क भन त काका, किन हो चाहिँ बुढी नअडिया कारण के हो?
अब के हो के हो भने अब अडाउनु त खोजिया हो, कान यताले त
लु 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 ल हेर त्यस्तो पो भयो।
अब त्यही हो। अब कुरो बुझ्यो कि बुझेन भतिज, हाँस्न चाहिँ हाँसो, मै छक्क पऱ्यो भने ल। अनि अब एउटा यसो राम्रो कन्या पाएँ, बिहा नै त होइन, भित्र्याउँ कि भन्ने सोचमा चाहिँ छु बाबु।
अब बिहे नगर्ने त अब यी आफ्नो त बिहे गर्न पाएको छैन, यस्तो चाहिँ हलहलाउँदो छु यी।
अब छन् त हलक्क बढिया छ, यो कपाल जगल्टा के पाले अब यो, म त
कपालको त कुरो छोडिदेऊ न काका, त्यो कुरो छोडिदेऊ। खासमा चाहिँ अब मैले त केटी पाएको छैन भने अब तिमी मर्ला भरे हो कि भोलि हो, अब कहिले जाने ठेगान नभएको मान्छेलाई श्राद्धे गर्नलाई श्राद्धे सार्नलाई मात्रै चाहिँ कोही आउँछ?
तेरी नमजासँग भनिस् तैँले है। अब सरादे सार्ने कुरो त छोडिदिउँ, अब जस्तै भयो नि यो तन बुढो भए पनि मन चाहिँ बुढो हुँदो रहेछ क्या बाबु।
तन मन सबै बुढो भइसक्यो काका, तिम्रो काम छैन।
छैन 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 बाबु छैन, त्यो चाहिँ भएको छैन।
गरी चाहिँ खाने मान्छे होइन, एउटा भएको बुढी त अडाउन सकेनौ। अहिले मलाई यहाँ के के भन्यौ यहाँ कानमा खुसु खुसु भने पनि अब भनिदिन्थेँ म दर्शकहरूलाई, नभनिदिउँ है दर्शकलाई त्यो कुरो चाहिँ।
त्यो चाहिँ कुरो नभन्न, दर्शकलाई भन्ने मै भनिदिन्थ्यो, कान यताले त भनेर लुसुक्क त्यो काना भन्नु पर्थ्यो त भने कस्तो कुरो गर्छ भने हत्तेरी।
त्यही त नि, त्यही त भने नि। अनि ज्यानलाई आराम सन्चो कुशल मङ्गल हो होइन त?
ज्यान त एकदम कुशल मङ्गल छ, रुवा खोकी अलि लागेको छ।
अनि जति जति बुढो हुँदै चाहिँ काका जानुभयो, पेट झन् बढ्दै गएको छ, के हो यो? कति महिना भयो अब बुढी पहिला गई, यो चाहिँ यतै भर्ती हो कि के हो?
यो त हत्तेरी होइन नि, खानदानी भुँडी त थाहा पाएरै नपाए जस्तो नगर न भने कस्तो खालको होला त्यो।
छैन त मेरो चाहिँ
हुन त अब हुनु पर्यो नि, अब त्यो सबै कुरो कहाँ भन्न मिल्छ र।
के हुनु पऱ्यो?
अब अचम्म कुरा गर्छ यो भतिजोले नि मलाई त के भन्छ के भन्छ भने ल। अनि अब अरू के छ तेरो चाहिँ, अब मलाई के भन्न आँटे यहाँ बोलाएको तैँले?
यसो अब काका भतिज हल्का फुल्का भलाकुसारी गरौँ, गफ गफ गरौँ भनेर चाहिँ यसो अब बुढेसकालमा चाहिँ यता जवानीको वंशको कुरो चाहिँ सिक्नु पऱ्यो नि त बुढासँग, सिकौँ भनेर चाहिँ बुढालाई बोलाएको।
पर अब त्यो कुरा त अब सिक्नै पर्ने कुरा होइन, त्यो अटोमेटिक सबै कुरा हुँदै जान्छ।
आएन त आएन, के गर्ने?
अब हेत्तेरी के गर्ने होला त्यो, यो के गर्ने भन्ने कुरो म लुसुक्क एक दिन भनौँला या
ती जे कुरा नि लुसुक्क भन्ने कहाँ काम छैन है। म काकालाई म खोइ अब
तेरी। अनि के के भनौँ त म हेत्तेरीका।
सिकाउनु पऱ्यो त अब भतिजीलाई। हुन त आफै त अब छैन, बुढी त पहिला गइन्, काकीले छोडिहालिन्, अब उतामा घोरले बुढो समातेर बस्या होलिन्, काकी उता गयो, काका गयो।
उफ, ओहो, त्यसको कुरा नगर है, त्यसको कुरा नगर मलाई।
खासमा बुढो काकीले छोडेर गयो किन हो, कसरी के के भयो त्यो सर यसो बताउनु न।
अब के थाहा केमा चित्त बुझेन कुन्नी, अब मैले चित्त नबुझ्ने काम त केही गरेको थिइनँ।
अनि पण्डित भन्ने जाँड खाएर आएर सधैँ कुट्ने, अनि कहाँ बस्छ, कोही बस्छ?
राम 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 राम, बाहुनको छोराले जाँड खान्छ भने तिमीहरू जस्तो बिग्रिया मान्छे हो म। यो त
कहाँ हामी पनि बिग्रिनु नि, कहिलेकाहीँ यसो अब सोमरस भनेर हल्का हल्का पान गर्नु त हुन्छ है, हामीले त त्यति मात्रै गर्ने हो।
मलाई त
तिमी त पुरै चाहिँ त्यो खोइ के पो भन्ने हो, ठ्याक्कै यत्रो बाहुन पोका कि के जाति भन्ने हो, बाहुनले खाने भन्ने थियो अरे, त्यो खान्थ्यौ अरे तिमीले। ल के हो कुरो?
सबै हावादारी कुरा।
पक्का हो नि?
अहिलेसम्म मैले अर्का उसँग गएर अर्काले अब के भन्ने सबै कुरो भन्न मिल्दैन, के पनि खाएको छैन। ल त्यो कुरो त्यस्तो।
कुरो त्यस्तो हो।
अब चाहिँदा नचाहिँदा कुरा कसले सुनाउँछ तँलाई? अब त्यो दर्शकहरूले सुने के भन्लान्, लाज मरौँ म त
सुनिसके, सबैले सुनिसके,
बर्बादै गरिदिए हो त मेरो।
परेन त अनि। आज त काकाको पुरै चाहिँ सर्लक्कै असली चरित्र उतारौँ भनेर चाहिँ आएको म चाहिँ।
ओहो राम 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 राम, ओहो माफ गर्नु होला है, त्यतापट्टि पनि यसले त बर्बादै बनाइदिने भयो त।
यी मन्दिरको छेउ
मन्दिरको छेउ त मन्दिरको छेउ त हो नि, यही मन्दिर घुमेर आएको भर्खर म।
त्यही त नि, त्यही भएर त यहाँ चाहिँ तिमीले झुटो बोल्दैनौ भनेर यहाँ चाहिँ ठ्याक्कै बाटैमा बसेर चाहिँ ल नडाँटी चाहिँ भन त ल काका, जाँड अहिलेसम्म कति खायो ल?
अचम्म, साँच्चै झुटो बोल्न त नहुने, फेरि के बोल्ने। ओहो कहाँ खान्छु मैले जाँड?
खाएको हो।
जाँडले मलाई खाला, म जाँड खान्छु कहिले?
त्यही त पहिला जाँडले चाहिँ गफै लाग्यो फेरि।
एक थोपा खाएको छैन मैले। ल गफ लागेको होइन, त्यही देउता साँची भएर त जाँडले मलाई खाला, म जाँड खान्न भने नि कस्तो कुरो हो रे।
यहाँ मन्दिर छ है, देउताको अगाडि हो। ल अब चाहिँ पत्तै मैले खाएको रहन्छ ल।
ल अनि ल खाएको छैन र खाँदा पनि खाँदिनँ। हामीले आफ्नो धर्म संस्कृति परम्परालाई तोड्न नि हुन्न, जाँड खानु नहुने चित्त होइन, तर ब्यालेन्स मिलाएर कसै कसैले खायो भने बेग्लै कुरो हो, अनावश्यक रूपमा खाइन्छन् अनि त्यो खाए खतम भइहाल्छ नि।
त्यस्तो चाहिँ गर्नु भएन है।
अनिखेर
अनि अब आजभोलि त केटीहरू पनि पुरै चुरोट तान्ने जाँड खाने त्यस्तो त्यस्तो पो देखिरहेको छ त।
त्यो विकृति बाबु, त्यो विकृतिपट्टि लाग्नै हुँदैन, त्यस्तो सरसङ्गत पनि गर्नु हुँदैन र लाग्नेहरूलाई नि अबदेखि यसो गर्नुहुन्न भनेर सबै दर्शकहरूलाई चाहिँ यहीँबाट म भन्छु, त्यस्तो विकृति विसङ्गतितिर चाहिँ नलाग्नु होला र लाग्ने साथीहरूलाई पनि लागेकाहरूलाई पनि सम्झाइदिनु होला है।
ल अब त्यो कुरो त बुझिहाल्नु भयो नि दर्शकहरू, हामीभन्दा धेरै बाठा छन्, त्यो कुरो त सबै बुझ्नुहुन्छ होइन।
नमस्कार भन्छु फेरि। बाठा बाठा हजुर।
त्यति मात्र होइन, हाम्रो च्यानललाई ठ्याक्क सब्सक्राइब गर्नुपर्छ भनेर पनि उहाँहरूले बुझिसक्नुभयो, फ्याट्टै हानिसक्नुभयो।
अनि सब्सक्राइब त गरिहाल्नुहुन्छ नि, अब नगर्ने कुरो हुन्छ भने गर्नै पर्छ, गर्नु पनि हुन्छ।
त्यही त नि, त्यस्तो त्यस्तो हो काका, हेर्नुहोस् है।
अब
त्यही भएर अब अरू त सबै कुरा ठिकै हो, काकीको अभाव चाहिँ मलाई एकदम खड्किरहेको हो।
हजुर।
सट्ट चाहिँ म आउँदाखेरि पनि म सानो हुँदा आउँथेँ होइन घरमा, अनि अब काका नहुँदा पनि लु बाबु आइछस् भनेर चाहिँ तर हालेर चाहिँ ठ्याक्क दुध खुवाएर पठाउँथिन् काकीले।
ओहो
त्यस्तो माया गर्ने काकीलाई तिमीले चाहिँ गोदी गोदी चाहिँ लखेटौ।
बाबा कति जानिया, ठ्याक्कै राम्रो कुरा गर मेरो भतिजाले।
अब फेरि ल्याउनु पऱ्यो,
त्यो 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 दुख्न छोडिसके घाउ नदुखाइदिएन बाबु।
फेरि एकचोटि चाहिँ मिल्छ कि बरु उहाँसँगै चाहिँ कुरोकानी गरेर फिर्ता बोलाउनु पऱ्यो, गाई फिर्ता।
ओहो त्यो काकीलाई अब मैले कुरो बुझेँ नि उसले कुरो बुझ्दिनँ, अब ऊ कुरो बुझ्छ म बुझ्दिनँ, के भएको होला यो भने।
हुन त अलि चाहिँ अब मर्न लाए बुढोलाई कति 22 कि 23 वर्षको फरक हो उमेर, अन्त
यो चाहिँ अब हाम्रो थियो नि 16-17 वर्ष फरक थियो, अब त्यत्रो फरक भएको।
16-17 वर्ष फरक, त्यत्रो बिहे गरेर हुन्छ त। अनि तिमी अब काकाको यो दोस्रो बिहे थियो है।
अब के हो के हो भने पहिलो पनि छोडेरै गयो कि भने भन्नुहुन्न। अब के गर्नु, यो दोस्रो, अब तेस्रो चाहिँ छोड्दै नछोड्ने ल्याउँ कि भन्ने सोचाइमा छु।
तेस्रो अब मलाई चाहिँ टक्क एउटा राम्रो दोहोरो अङ्ग पर्या चडक्क पर्या चाहिँ एकदम ब्युटिफुल बुहारी खोज्नु पऱ्यो, आफू खोज्ने लायक पनि होइन, स्याल बुढा
पाएँ आफै गर्छु भन्ने छु। हुन त हो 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 हो, तँलाई नि खोज्ने मलाई नि खोज्ने, दुइटैलाई खोज्ने।
गर्छौ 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 बुढा होइन, तिमीलाई नखोज्ने, तिमीलाई अब चाहिँ अब एकैचोटि दाह संस्कार हो अब काकालाई।
आमामामामा राम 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 राम, के भनेर टोपल छ यसले।
हो बुढेसकालमा त्यस्तो भन्नु हुँदैन, हेर्नु है। त्यही भएर अब मलाई चाहिँ केटी खोज्न जानु पऱ्यो,
बिहे गर्छस् त?
गर्नु पऱ्यो नि त। आज म आजैको कुरो यहाँ के भयो भन्दाखेरि यी कपाल लामो लामो छ नि त मेरो, टक्क कपाल यस्तो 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 बनाएर चाहिँ ट्याक्क गाडीको लास्ट सिटमा बसेर चाहिँ म ट्याक्क आइरहेको थिएँ होइन।
कपाल त जगल्टै छ नि, हेर्दा कस्तो पाल्या यो।
अनि मास्क सास्क पनि लगाएको थिएँ मैले, फेरि दारी सारी टक्क क्लिन बनाएको।
दारी बिहान खौरिया दारी, अहिले त्यो पलाएर आएको यत्रो तेरो।
अनि ठ्याक्क खलासीले सुन्नु सुन्ने कस्तो चाहिँ रमाइलो, खलासीले त के भन्छ, दिदी तपाईँको भाडा दिनु न पो भन्नु त, कपाल लामो भएपछि त मलाई त मोराले दिदी भन्ठानेछ, त्यसलाई देखाउनलाई भए पनि एउटी चाहिँ बिहे गर्नु पऱ्यो। अनि त्यही गाडीमा चाहिँ चढेर फेरि एकचरण मलाई यात्रा गर्न मन छ काका है।
कति जानिया अब यो दारी पाल्दैमा, दारी खौरिँदैमा,
अब भन त आज भन के ठ्याक्कै ठाउँको ठाउँ भन त के गर्नु।
कपाल पाले देख्दैन केटा र केटी नचिन्ने कस्तो खालको रहेछ त्यो खलासी।
त्यही त दिदी भाडा दिनु भन्नु कि मलाई त के भन्नु भन्नु न, पड्याङ गाला फुट्ने गरी हानिदिनु है, हात पात्ने गरिहाल्न भएन।
हुँदैन हुँदैन, हातपात भन्ने कुरो कहिल्यै गर्नु हुँदैन बाबु, एकदम संयम हुनुपर्छ, शान्त हुनुपर्छ।
त्यही त नि, त्यही भएर अब त्यसलाई देखाउनु भयो भने बिहे गर्नु पऱ्यो, खोज्न जानु पऱ्यो काका।
अब परो खोज्न जाने कहाँ गएर खोज्ने होला, कतातिर लुक्या होला त, कसरी खोज्ने? फेरि खोज्न त खोज्ने हत्तेरी।
तिमीले हुन त अब केटी हेर्न चाहिँ गयौ भने चाहिँ अब केटीको आमालाई आँखा लाएर म लभ गर्छु भन्न बेर लाउँदैन बुढा, तिमीलाई लिएर नि जान्न, म एक्लै जान्छु बरु।
आमामामामामामा कस्तो कुरा गरे होला। अब के भन्ने, हँसायो भचियाले, नमजासँग हँसायो है अहिले चाहिँ। अब म अब
बरु त्योभन्दा पनि के चाहिँ मलाई यसो हल्का के आइडिया दिनु पऱ्यो भने, जस्तो तपाईँले पहिली काकीले चाहिँ छोडेर गइन्, त्यस पछाडि 2 वर्ष जति चाहिँ विरक्तिएर हिँडेको थियौ, त्यही बिचमा लभ हाने, अहिले काकी भाग 2सँग लभ गरेर भेगारे, लभ कसरी परेको थियो?
गए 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 विरक्ति न त्यति साह्रो त गरे भाग दुई।
लभ कसरी पऱ्यो कसरी मैले थाहा भएन, उसले मन पराउँदै रहेछ। अब म पनि अब त्यस्तै भित्रभित्र मुकुरिएर बस्ने, ऊ फेरि लभ पर्ने, ऊ लभ गर्न खोज्ने, म मुकुरिने, गर्दा गर्दै ठ्याक्कै लभ पऱ्यो भने के अब I love you.
अनि के I love you भन्यो कि भनिएन कि सर्टै बोकेर हिँड्यो
अब त्यो के के भनियो के के भनिएन है, त्यो भन्दा पनि केटी मान्छे कस्ता हुँदो रहेछन्, पाक्क एउटा कुरो भन्छु, केटी मान्छे कस्ता हुँदो रहेछन् भने अँध्यारोमा ढुङ्गा हान्ने।
भन्यो? पहिलोचोटि I love you पहिलोचोटि कसरी भन्यो? ल ल ल, कस्तो त भने फेरि?
अब राम्रो होस् कि नराम्रो होस् कि बुढो होस् कि तन्देर होस् कि मन परेपछि परो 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 ठ्याक्कै आइ.
अब त्यति बेला जाँडसाँड पनि खाँदैन थियौ अलिअलि। अब हजुरबाउको चाहिँ सम्पत्ति कुम्लाएर राखेको थियौ काका, हेर तिमीले त्यही चाहिँ देखेर आएकी हुन् ती काकी पनि अलिअलि खाइन् अनि लिएर गइन्।
ओहो, लिएर हजुरबाबुको सम्पत्ति तेरो बाबुलाई पनि दिएको थियो नि आधी त, मैले मात्रै खाएको थिएँ र।
सर्लक्कै त्यो पुरानो पुरानो पैसा मोरु सोरु कति कति थियो सबै तिमीले राखे भन्दै थियो हाम्रो बाले त।
थाहा पाएछ कि क्या सबै छैन, आधी आधी नै बाँड्या हो कि हामीले।
आउनु नि त्यो। अनि तलको चाहिँ त्यो ठुलो ठुलो गरावाला बेसीको खेत त्यो एक्लै खाएको कसले?
अब अंश बन्डा गर्दा त्यो बेसीकै गरा परे त म पहाडतिर जाउँ त भने आफूलाई बुढो मान्छे।
ल त्यो कुरो छोडिदेऊ, ल अब छोडिदेऊ तिमी।
ल छोडिदिउँ ल ल।
अब तिमी नि अब मरिहाल्छौ, खाने मैले हो है, अब बाको भयो नि मैले हो, तिम्रो भयो नि मैले हो, केही छैन हेर काका है।
ओहो, सन्तान कोही छैनन्, हुन त सन्तान कोही छैनन्।
त्यही भएर त्यो कुरामा टेन्सन चाहिँ मैले चाहिँ लिएको छैन। पहिलोचोटि I love you कसरी भन्यो भाग 2 काकीलाई मलाई अहिले बताउनु पऱ्यो। त्यो
अब कसरी भनी भन्नु त्यो बेला, कसरी भनी कसरी भनी, अब भन्न त्यो भनी
पराला कुन्युबाट चाहिँ यतापट्टि माथिबाट चाहिँ ट्याक्क पराल यस्तो बनाएर चाहिँ ट्याक्क हान्थ्यौ रे भन्ने कुरो चाहिँ अनि अन्त
डल्लो पारेर थाहा रहेछ त यसलाई त, सबै थाहा पाइसकेको रहेछ त। मोरा त्यसै गरी हो, फ्याट्ट म हान्थेँ, ऊ एउटा डल्लो तिप्ती फ्याट्ट हान्थेँ, हान्दा हान्दै के भयो के भयो ठ्याक्कै लभ पऱ्यो, ल लभ पऱ्यो।
त्यसै गरी हो। ल पऱ्यो। अब के मैले नि त्यही गर्नु त? आजभोलि त खोइ कोही कामै गर्दैन, मलाई त अब त्यो पराल भनेकै अब बिर्सिन लागिसकेँ मैले। अब कहाँबाट पराल पोको पार्न जानु अब?
हो त्यही हो त्यही हो। अब खेत जग्गा जमिन त हुनु पऱ्यो नि, सबै टुक्राएर चाहिँ प्लटिङ स्लटिङ के के भनेर चाहिँ उहाँ टुक्रा टुक्रा बढाएर बेचेर खाइसके, अनि कहाँबाट हुनु?
जग्गा जमिन त अब खाए,
अब पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छे सबै यतै ओहिरिन्छन्, अनिखेर हाम्रा जग्गा जमिन सबै टुक्रा जान्छन्, सुविधा चाहिएको छ।
अब के गर्नु त? अब सबैलाई सुविधा चाहिएको छ, के गर्नु अब? ठिकै छ त। पहिला पहिला चाहिँ अब के अरे रोपनीको 5000 6000मा पाउँथ्यो, अहिले अब आनाको लाखौँ परेको, त्यही बेच्ने खाने भइगयो नि त।
त्यो कुरा नगरौँ बाबु, त्यो कुरा नगरौँ। अब पहिला कुरा गरेर अहिले पत्ता लाग्छ।
तर बुढा तिमी चाहिँ नबेच नि, मलाई चाहिन्छ फेरि।
उफ, खालि घुमाइ फिराइ जग्गै खाने कुरो गर्छ यसले, भन्ठान्छ है काकाको बिहे नै नभइदियो हुन्थ्यो भन्ठाने होला।
त्यो त अब मैले खाने हो, मैले खाने हो, बे नगर।
तेरा अगाडि अहिले पनि ल्याउँछु ल।
अब बे गरे नि तिम्रो छोरीछोरी जन्मिँदैन।
तेरी जन्मिन नजन्मिन मलाई थाहा छ।
त्यो सर्लक्कै मलाई हो, पास गरिदेऊ बरु, म आनन्दले राम्रोसँग खान लाउनु दिएर पाल्छु भइगयो नि त, के पिर गरेर
पाल्छस् पाल्छस्, मूर्खले पाल्छस्।
हो त।
भोलि के हो, आफ्नै छोरछोरीले त आफूलाई नहेर्ने भन्दा डर्छ। अब भतिजोले
अब यसो गरेन, मलाई त्यो सट्ट पास गरिदेऊ, अनि त्यस पछाडि एउटा वृद्धाश्रमतिर लिएर गएर 2-4 लाख त्यता ट्याक्क डिपोजिट गरिदिएर म त्यता फ्याट्टै छोडिदिन्छु तिमीलाई, गजब भइगयो नि।
त्यो वृद्धाश्रममा लाने कुरो चाहिँ नगर्न बाबु। अब अरूले नहेरेर आफ्नो भतिजाले नहेरे अरूले हेर्छ, हेर्नु त तैँले हेर्नुपर्छ। त्यस्तो कुरा नगर, मेरो मनको ढुक्क खान्छ कि यहाँ।
अब रुन थालेँ, नरौ बुढा,
कस्तो मलाई त म भकानिन्छु कि म त्यसो भने।
यसो जोक पो गरे त कहाँ गएर त्यसरी चाहिँ
या जोक भने अहिले भन्नु पर्दैन मैले जोक भने भनेर। कत्रो भकानु, यत्रो भकानु झन्डै फुट्यो यहाँ मुटुमा अहिले हो त।
झन् म त प्याट्ट के बज्यो भनेर चाहिँ भक्कानो खसेर फुटो भन्ने थिएँ कि मैले त।
के हो के हो, म त झन्डै आमामामा भकानु नि सानो भकानु हो र झन्डै फुट्यो नि त्यो मुहाले त अहिले त।
होइन, जे भए पनि अब बुढाबुढी मान्छेको सम्मान गर्नुपर्छ।
त्यही भने मैले,
वृद्ध वृद्ध भने चाहिँ जस्तो पहिलाको अनुभव, उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो भनेर त्यो कुराहरू हामीले चाहिँ अहिले सिक्ने हो। त्यही भएर वृद्ध वृद्धालाई त माया गर्नुपर्छ नि। त्यो कुरा त हाम्रो दर्शकहरूलाई पनि थाहा छ, मलाई मात्र होइन सबैलाई थाहा छ।
त्यही भने त्यही भने मैले, त्यही भएर हामीले वृद्ध वृद्धाको चाहिँ एकदम सेवा गर्नुपर्छ। अब म अहिले यो भर्खरको वृद्ध हेर्नुहोस् है, त्यही 55 56 वर्ष भयो होला।
बालक वृद्ध, बालक वृद्ध भने
त्यो फेरि के भन्छ यहाँ दर्शकलाई भन्दा लाग्ला विचार नबोल्न, 55 56 वर्ष भयो होला। अब अहिले मलाई त बुढेसकालमा यसो स्याहार्ने मान्छे भए हुन्थ्यो जस्तो लाग्छ। उनीहरू बिहे गर्न आँट्यो बाजे भन्छन्, मलाई त यसो स्याहार्ने मान्छे भए जस्तो हुन्थ्यो भन्छु। मैले त छोरा नाति पो सम्झ्या त। अब बिहे भने पर्याय गर्छु नि, अहिले चाहिँ लत्रिया छु र अझै कुरा गर्छस्।
होइन होइन, बिहे त बुढा नगर, बिहे गर्नु हुँदैन है।
कोही पनि छैन, तातो पानी तताएर खानिदिने मान्छे छैन, तेरो गति चाल चलन यही हो, लफङ्गो बनाएर हिँडेको छस्।
एउटा चाहिँ चडक्क चडक्क परेर राम्ररी दुलै मलाई बिहे गरिदेऊ न बुढा, अनि मेरो दुलैले चाहिँ ट्याक्क हेरचाह गर्छ तिमीलाई
हुन त पक्क तैँले भनेको कुरो नि ठिकै हो हुन त।
बुढा। अनि त नभएको कुरो गर्छु। अब यस्तो बुढेसकालमा चाहिँ बिहे गरेर के एउटा चाहिँ ल्याएर किरिए सार्नलाई मात्रै चाहिँ अर्को श्राद्ध थप्नलाई मात्रै।
हेर्नुहोस् न, अब भतिजा बिहे गरिदिन्छु भनौँ मन मान्दैन, फेरि भतिजा बिहे गरिदिन्छु भन्छु मन मान्दैन, अनि कसरी गर्ने होला?
यी स्यालो बुढाले गरी खाँदैनन् है, यिनलाई वृद्धाश्रममै हो यिनलाई पुऱ्याउने।
ओहो,
अब म चाहिँ त्यो निष्कर्षमा पुगेँ। अब तिमी त्यो सबै कुरा छोडिदिएर आनन्दसँग चाहिँ मैले भने मान्छौ भने ठिक छ, म आनन्दले सम्मान गर्छु, तिम्रो कोही छैन मलाई थाहा यो कुरो, म गजबसँग पाल्छु, राम्रोसँग हेरविचार गर्छु आनन्दले।
हो हो
सुरुमा चाहिँ बेसी खेत चाहिँ पास गरिदिनुपर्छ है फेरि, थाहा छ नि त्यो कुरो।
बाबा कति जानिया, त्यो बेसी खेत खान पाए त जसले नि पाल्छ मलाई, तैँले पाल्नुपर्छ भन्ने छ र
त्यसपछि जाउँ नि त त्यो अर्कैलाई पाल्नु पनि अर्कैले ल, अर्कैलाई सिँगार सुसार नि अर्कैले गरिदिन्छ, मलाई के मतलब हो, त्यसो भन नि त।
तेरी भनेर त्यसो भन्छु होला त म आफ्नो भातिजोलाई। सबै खाला नि तैँ खालास्, पाल्न नि तैँले पाल्ने, हेर्न नि तैँले हेर्ने, भोलि मरेपछि पनि श्राद्ध तैँले गर्ने। ल अरू को छ, दोहोरो मान्छे कोही छैन मेरो।
ठिकै छ त। त्यही भएर अब यो बुढेसकालमा बिहे गर्छु भनेर त अर्को एउटा श्राद्ध चाहिँ नथप हेर बुढा है, कुरो चाहिँ त्यही भयो।
अब ओहो,
अब के गन्थन मन्थन चाहिँ धेरै बेर गरिरहनु, अब जाउँ पसलतिर जाउँ, चिया सिया खाउँ, अनि त्यसपछि आज म मिठो चिया खुवाउँछु बुढालाई।
अब
अब छुट्यौँ त आजलाई, के हो कुरो?
चिया त खान मन छ मलाई, अब के गर्ने होला त। हुन्छ हुन्छ त्यसै गरौँ। अब मलाई चाहिँ हेला नगरे है बाबु,
बुढा कहाँ हेला गर्छु त नि, हेला गर्ने नरौ तिमी, कोही छैन, म छु नि त, कोही नभए नि बुढा।
न छोरा न छोरी,
अब तिमी झन् यो बुढेसकालमा चाहिँ बुढी खोज्दै हिँड्यौ र पो मलाई बेला बखतमा रिस उठ्छ, अनि मन्दिरको अगाडि ल्याएर
फेरि बिर्सिन खोज्छु, फेरि बुढी सम्झाइदिन्छ, अनि मलाई सम्झना आउँदैन त भने म यही तालो भने म भर्खर ल्याउँछु। ल तैँले धेरैचोटि मलाई झोक चलाइसकेपछि क्या मलाई, म त
त्यसो हो भने म सक्दिनँ तिमीलाई हेर्नु, तिमी जेसुकै गर, हेर्दिनँ हेर्दिनँ।
हेर्दैनस् त, हेर्दैनस्, म जाउँ आजै ल्याउँछु बुढी, तेरा अगाडि झ्याइँ झ्याइँ बाजा बजाएर ल्याउन सकिनँ भने म पनि पण्डित हास्यमणि शर्मा होइन।
ल गए जाऊ,
ल जा, मलाई त रिस उठेपछि धुमो धुमो पाएन मैले।
ल जाऊ, ल ल ल ल ल ल जाऊ। ल बुढा त गए, अब म चाहिँ के गरेर बस्नु, अब म पनि जान्छु।
This is AV Filmy.